यो
त्यो दाइहरू आउनुपर्छ भन्नु पर्दैन मलाई।
होइन, त्यसपछि तपाईँलाई मैले भने नि त उयो, त्यसपछि हामीलाई टाइम मिलाइदिनुहोस् भने।
यसरी आएको छ, मलाई सुटुक्क भन्नु पर्दैन त।
तपाईँले त भन्नुभयो भित्र खबर खबर दिनु
भन्नुभएको थिएन, मलाई थाहा छैन।
ठिक छ नि।
ल भित्र हिँड्नु, ओ सबै आउनु त भित्र ल।
हामी पनि जनता नै हो नि।
होइन, त्यो समस्या त्यो आउँछ।
त्यो प्रिस्क्रिप्सनमा त्यो यार्ड राखेकै कारणले गर्दाखेरि मृत्यु दर बढ्यो।
जलवायु होइन, जलवायु प्रदूषणले हुन्छ त्यो हो।
होइन, कहाँ लेखेको छ?
म पढेको हो नि त हो।
डक्टरले लेखेको छ।
जलवायु प्रदूषणले विकृति ल्याउँछ, विकृति ल्याउँछ।
जलवायु परिवर्तनले त्यो बच्चालाई असर गर्छ।
तपाईँ सर्वोपरि होइन, विकृति ल्याउँछ स्वास्थ्यमा।
डक्टरले लेखिदिएको छ भने ठिक छ, डक्टरले लेखेको छ।
त्यस्तै कुरा गर्नु तपाईँको घर छेउमा ल्याएर राख्नु नि त पत्रकार दिदी नि, तपाईँले विश्लेष गर्नु असर गर्दैन भने तपाईँ घर छेउमा ल्याएर राख्नु।
यता होइन, स्वास्थ्यमा हेर्नु, स्वास्थ्यमा एकछिन
हामीलाई भन्दा नि तपाईँले त्यही गएर छलफलै
स्वास्थ्यमा होइन,
तपाईँको डक्टर नसक्नु, तपाईँको यही हो,
नगरिराख्दाखेरि त्यही पनि स्ट्राइक गर्न सक्नुहुन्छ नि त।
यस्तो नबाज्नु, हामी बाज्ने होइन है।
तपाईँको बोली।
तपाईँहरू कहिले अनुगमनमा आउनुहुन्छ त? हामीलाई जानकारी गराउनु त, त्यो दिन हामी त्यहाँनिर उपस्थित
कानुनी अगाडि गरौँ न।
अब कहिले आउनुहुन्छ?
हुन्छौँ।
यहाँ सुन्नु, यो बुझाउनु भएको छ, हामीले पनि एकपल्ट सल्लाह गर्छौँ।
यता सुन्नु न, हामी हेर्छौँ, अध्ययन गर्छौँ, सल्लाह गर्छौँ, अनि
सल्लाह कति दिनभित्रमा दिनुहुन्छ तपाईँहरूले अनुगमन त्यहाँनिर?
त्यस्तो हुँदैन, हामी हेर्छौँ, अध्ययन गर्नु परेन। तपाईँले अगाडि सूचना दिनु पर्ने।
अझ होइन, यति दिनभित्रमा हुन्छ भनेर तपाईँहरूलाई त ल यति 10 दिन 15 दिनको त
तपाईँले भन्नु यति दिन होइन कि चाँडै हुन्छ। सुन्नु न, यो अध्ययन गर्नु परेन। तपाईँले निवेदन दिने बित्तिकै भोलिपल्टै कुदेर पुगिहाल्नु पर्ने हामीले।
हामीले त्यसरी बोलाएको छ त। कति दिन लाग्छ?
अनि
ढिलो भएको त
म गरिदिन्छु, आएर गरिदिन्छु ल, म आइहाल्छु।
कतिखेर आउनुहुन्छ अनि?
आई गर्ने अधिकार स्थानीय तहलाई प्रत्यक्ष छ।
स्थानीय तहले आई गर्दैन।
स्थान किन गर्दैन यो?
ल्याउनु त कुन कानुन मैले हेरेको कानुन र तपाईँले हेरेको ल्याउनु, तपाईँले भनेपछि याद हो।
लु हेर्नुहोस् यहाँ, यो कुन कुन होइन, जे प्रदूषण गर्नु दिएको नि त, त्यसको त मापदण्ड त पुरा त गर्नु पर्यो होला नि त।
होइन, त्यो यार्ड हो कि उद्योग होइन, यार्डै हो, यार्ड हो, यार्डै हो।
यार्ड तपाईँले हेर्नु भएको त्यो यार्ड हो, त्यो यार्ड हो। अब हेर्नुहोस् यहाँसम्म हुन्छ मान्छेको, यति कसरी यार्ड हो त्यो?
किन भन्नु न, हामीले किन भन्छौँ भने नि
गाउँपालिका वडा नम्बर 5 स्थित जहदा सिरान मानव बस्तीदेखि 50 मिटर नजिक होइन, खोलाको धारमा जङ्गलको छेउमा 2078 सालदेखि चाहिँ अस्पल प्लान्ट सञ्चालन भएको रहेछ। यसको चाहिँ
पर्दैन, छोड्नु, किन बोल्नु?
पहिला पनि ज्ञापन पत्र बुझाएको रहेछन् साथीहरूले होइन। यो 2078 साल 9 महिना 29 गतेमा यहाँ तोकै छ गाउँपालिकाको होइन। त्यतिखेर अब तपाईँ हुनुहुन्न थियो होला होइन, ऊ तारा बहादुर काफ्ले हुनुहुन्थ्यो होला होइन।
त्यो पनि राखेर दिनु न त्यसलाई।
अनि त्यसैको बादमा हामीले ज्ञापन पत्र लिएर आएका छौँ र अलिकति छलफल पनि गरौँ भन्ने विषयमै। अनि अस्ति नै हामीले कुरा बुझ्दाखेरि हाम्रो प्रशासनिक अधिकारी हिराकुमार यादवलाई बुझ्दाखेरि त के थियो भने उहाँले भन्नुभयो हामीलाई स्वीकृति
हरिजी आउनु न।
हाम्रोबाट त स्वीकृति लिएको छैन प्लान्टले होइन। अब स्थानीय सरकारको काम के हो? अब मानव जीवनसँग चाहिँ प्रत्यक्ष असर गर्ने यस्ता उद्योगहरू सञ्चालन हुँदाखेरि स्वीकृति लिन पाउँछ पाउँदैन र स्थानीय सरकारले आइई गरे कि गरेन होइन। फेरि अस्पल प्लान्टले त फेरि अस्पल प्लान्टले चाहिँ आइई गर्नु अनिवार्य रहेछ। अब तपाईँहरूले अझैसम्म पनि जानकारी पाएको छैन भन्ने कहाँसम्मको जिम्मेवारी हो होइन। अनि त्यो माथि फेरि हाम्रो प्रशासनिक अधिकृत हिराकुमार यादवजीले चाहिँ मिडियाकर्मी साथीलाई चाहिँ के भन्नुभएछ भने त्यो अस्पल प्लान्ट चाहिँ त्यहाँ बस्नु अस्पल प्लान्ट भन्दा कुरा त आउनु पऱ्यो नि त दिदी होइन।
अलिक छिटो गर्नु न, अलिक छिटो भन्नु न। म एक बोलिसक्नु नि त, 11 बजी भएको।
होइन यता सुन्नुहोस् न, हामी पनि त सबै हाम्रो समस्याको समाधान अब त लिएर आएको छौँ नि त होइन।
त्यो त मलाई अर्कै थाहा भएन कि तपाईँले कुरा बुझेँ कि हामीले के भनेको भनेदेखि पहिले उहाँ त्यति अलिक पछाडि आउनुभएको नि त, त्यो त
होइन होइन अलिकति बेला सकिहाल्छु नि त। उहाँले के भन्नुभयो भने नि त्यो मानव बस्ती चाहिँ अस्पल प्लान्ट बस्नु पछाडि बसेको भनेर भन्नु आयो नि त। अब त्यहाँ बस्ने त्यहाँ पनि आएको छौँ होइन। त्यो अब कुन आधारमा त भन्नुभयो त अस्पल प्लान्ट 78 सालमा बसेको भनेपछि त्यो जग्गा बस्ती त 18 सालभन्दा पछाडि बसेको रहेछ। अनि हामीले उठाउनु मिल्दैन डाइरेक्ट भन्नुभयो भएछ होइन। त्यसको लागि पनि हामी प्रशासनिक अधिकारीलाई पनि हामी जवाफ माग्छौँ होइन। अनि यो चाहिँ अहिले हामी त्यसै विषयमा तपाईँलाई यो एउटा ज्ञापन पत्र पहिला बुझाइहाल्छु होइन। यो चाहिँ होइन, अब यसको बारेमा यो चाहिँ हाम्रो चाहिँ यो अस्पल प्लान चाहिँ उठ्नु पर्यो होइन।
बुझाउनु त।
अनि अब हाम्रो आवाज त यो अस्पल प्लान हट्नु पर्यो र जति सक्दो छिटो त्यसमा अनुगमन आउनु पर्यो होइन।
हाम्रो आवाज त्यही हो, हाम्रो आवाज त्यही हो।
अनि यो अस्पल प्लानमा चाहिँ के खास यसको विषयमा चाहिँ सार्वजनिक सुनवाई पनि भएको छैन होइन। यसमा म एउटा अब आउनुभयो तपाईँ पनि होइन, मैले अस्ति तपाईँसँग अलिक हल्का कुरा पनि गरेको थिएँ। स्थानीयवासीले सम्बन्धित निकायले समस्या गम्भीरतामा नलिएको खण्डमा चरणबद्ध आन्दोलन गर्न बाध्य हुने चेतावनी समेत दिएका छन्। यता पालिकासँग अनुमति नलिएको र प्लान्ट बसेपछि मानव बस्ती बसेकोले पालिकाले सिधै उठाउ भन्न नमिल्ने पालिका प्रमुख प्रशासनिक अधिकृत हिरा कुमारी यादवले बताउनुभयो। उहाँले भन्नुभयो यो स्थानीय 3-4 चोटि डेलिगेसन आउनुभयो, समस्या आएको छ, यो विषयमा आउँदो पालिकामा राख्ने बताउनु भयो। भनेपछि तपाईँले भन्नुभयो अरे कि त्यो प्लान्ट चाहिँ बस्नुभन्दा पछाडि बस्ती बस्यो भनेर।
ए गर्दैछ।
अब के यो तपाईँले कसरी प्रुभ गर्नुभयो कि तपाईँ आउनुभएको त्यति भएको छैन, त्यो प्लान्ट बस्नुभन्दा पछाडि बस्ती बस्यो भनेर?
तपाईँले मलाई फोन गर्नुभएको थियो है, तपाईँसँग कुरा गरेको थिएँ, यो विषयमा मैले भने हो नि तपाईँलाई, याद छ नि हजुरलाई?
हजुर भन्नु त भयो नि त।
अब फेरि पनि भन्नुपर्ने त्यही विषय।
तपाईँले भन्नु पऱ्यो नि त।
मैले के भन्यो भने मैले सुनेको कुरा है यो फर्मल, मैले के भन्यो भने अब तपाईँहरूसँगै बसेर पत्रकारलाई फोन गराउनु भएको हो कि उहाँले एक्लै गर्नुभयो मलाई थाहा छैन। पथरीबाट एकजनाले अध्यक्षज्यूसँगै थिएँ क्या म त्यतिखेर भनेको थिएँ, पथरीबाट एकजना समथिङ खतिवडा के भन्नेले फोन गर्नुभएको थियो होइन, अनि यो विषयमा के हो भनेर भन्नुभयो। मैले अहिले पनि भने, हिजो पनि भने, हामीसँग अनुमति लिएको होइन। म रहँदा मेरो कार्यकालमा म भइरहँदाखेरि त्यहाँ प्लान्ट सञ्चालन गर्ने भनेर अनुमति दिएको छैन र हामी अनुमति होइन सिफारिस दिने निकाय हो। नियमअनुसार यदि नियम र कानुनमा पर्छ, यदि उसले उद्योगकै रूपमा त्यहाँ सञ्चालन गर्छु भनेर अनुमति माग्छ भने, सिफारिस माग्छ भने, मैले पहिला पनि भने, मलाई लाग्छ योभन्दा अगाडि आउँदा पनि डेलिगेसन बार बार तपाईँहरूलाई भनेको छु, हामीले सिफारिस गर्ने हो यदि ऊ प्लान्ट।
हेलो भाइ, सर हिँडेको कि फर्केर जाने, फर्के फेरि यहाँनिर आइपुग्यो, एकैछिन पर्खिनु त, म आइहालेँ अब।
अनि त्यस पछाडि मैले सुनेको है, उसलाई भने इन्फर्मल मैले सोधेँ, मैले सायद यहीँ कसै कसैलाई सोधेँ होइन, यो धेरै विवाद भयो, धेरै पटक उहाँहरू डेलिगेसन आउनुभयो होइन, अनि के हो त यो विषयमा भन्दाखेरि त्यतिखेर जतिखेर यो यार्ड हो, मैले सुनेको त्यस पछाडि यार्ड राखेको हो, यार्ड राख्ने समयमा त्यहाँ आम भेला गरेर छलफल गरेर सिग्नेचर गरेर सहमतिको कागजसहित चाहिँ गरेर यार्ड सञ्चालन।
ल हिँडिसकेको, यहाँनिर समस्या भएर। ल फर्के आइहालेँ।
अब मैले त्यस पछाडि फेरि भने, अनि त्यतिखेर त्यहाँ बस्ती थिएन, त्यहाँ वरिपरि मानव बस्ती थिएन भनेर। अनि मैले फेरि तपाईँहरूको यो फोन भइसकेपछि म यो न्युजको पछि लागिनँ, न्युज त उहाँले मेरो भर्सन रेकर्ड छ भने बेटर हुन्थ्यो होला उहाँलाई होइन। मैले जे हो अहिले पनि भन्छु, म मेरो स्टेटमेन्टमा म ब्याक छैन, मैले जे सुनेको यो फर्मल टक होइन इन्फर्मल। यदि त्यस्तो भइसकेपछि त्यतिखेर कुन कानुन र प्रक्रियाबाट स्थापित भएको हो त्यसलाई चाहिँ ठाडै गर, बन्द गर, रोक, सञ्चालन गर, नगर्न नदिने भन्दैनौँ। के हो भनेदेखि म एउटा कुरा सबैजनाले के भन्न चाहन्छु, कुनै पनि उद्योग धन्दा हाम्रो क्षेत्रमा यदि छ भने हाम्रो सान पनि हो है, त्यो पालिकाको सान, पालिकाको सम्पत्ति हो त्यो। तर यदि त्यसले कुनै हानि नोक्सानी पुर्याउँछ, कुनै मानवीय क्षति पुर्याउँछ अथवा वातावरणीय असर पुर्याउँछ भने त्यसलाई सुधार गर्न सकिन्छ कि सकिँदैन, एउटा अध्ययनको त विषय छ नि त। सुधार गर्न सकिन्छ, सुधार गर्ने, त्यसले ठुलो क्षति पुर्याउँछ, हानि पुर्याउँछ, गर्न सकिँदैन भने त्यसका विकल्पहरू के छन्, विकल्पका बाटाहरू छनौट गर्ने हो कि छनौट गर्ने हो। तर यहाँ चाहिँ के भन्नुहुन्छ, अझै यो त हामी नै विज्ञ भइराखेका छौँ कि यसले प्रदूषण गर्यो, यसले फल्नालाई असर गर्यो, यसले यसलाई यस्तो गर्यो, अझै हटाउन पहल गर्नुहोस् स्थानीय तहले, भोलि नै हटाउनुहोस् भन्नुहुन्छ। त्यसमा पनि मेरो केही छैन। मलाई कार्यपालिकाले स्थानीय तहले निर्णय गरेर प्रमुख प्रशासकीय अधिकृतले यो बमोजिम चाहिँ यो सञ्चालन गर्न मिल्दैन भनेर चाहिँ निर्णय गरेर दिनुभयो भने भोलिपल्ट पत्र काटिदिन्छु, मेरो त्यसमा कुनै ऊ छैन होइन। अब रह्यो कुरा न्युजलाई जस्टिफाई गर्नु भने चाहिँ न्युज जसले लेख्नुभयो त्यो व्यक्ति र मेरो आम्ने सामने कुरा भयो भने जस्टिफाई दिने हो होइन। अब चरणबद्ध आन्दोलन गर्छौँ भन्नुभयो, त्यो त मेरो विषय होइन नि त, त्यो त मेरो विषय होइन, यहाँहरूले गर्ने विषय हो, त्यसका प्रक्रिया छन् होइन। अब यार्ड भनेको मैले बुझेको यार्ड टेम्पोररी हुन्छ होइन, उद्योग यार्ड भनेका कुराहरू फरक छन्। तपाईँहरूले भनेपछि मैले धेरै कानुन पनि खोजेँ, अध्ययन म आफै तपाईँहरू मैले के भने अर्को पनि कुरा उहाँले लेख्दाखेरि यो पनि छुटाउनु भयो, यो विषय धेरै पटक उहाँहरू केही समूहहरू त्यहाँका सरोकारवालाहरू होइन जनताहरू डेलिगेसन आइराख्नु भएको छ। यो विषय सामान्य होइन, किनभने कसैले बारम्बार घचघचाइराखेको छ भने स्थानीय तहलाई चाहिँ चासो दिनु पर्यो नि त, चासो दिनु पर्यो। त्यही भएर त्यो म भिदामा छु, बाहिर छु, म फर्केर आएपछि अध्यक्षज्यूलाई पेश गरेर यो कार्यपालिकामा छलफल गर्ने हो कि अध्यक्षज्यूकै तहबाट निर्णय गर्ने हो कि या योभन्दा अन्य कुनै सरोकार कुनै सम्बन्धित क्षेत्रमा जाने पठाउने हो कि यो विषयमा केही निर्णय होला। मैले भने हो, यदि यहाँबाट चाहिँ कसैले फोन गर्नु भएको छ भने भने हो नि त, त्यही भने हो नि त।
अब यता सुन्नुहोस्, अब एउटा कुरा भन्छु ल, यता सुन्नुहोस्।
अब मैले यसमा के जवाब दिनु पर्यो ल भन्नु?
अब तपाईँहरूले यत्रो हामीले बार बार अस्ति नै आएर फर्कियो, यस्तो आइसकेपछि तपाईँहरू के चाहिँ रहेछ भने हाम्रो स्थानीय जनताले यस्तो आवाज उठाइसकेपछि एक्चुअलमा त यार्ड हो कि एक्चुअलमा त त्यो अलकत्रा पोल्ने उद्योग हो कि भनेर तपाईँहरू एकचोटि अनुगमन गर्न जानुभयो?
छ, गएको छु म अस्ति नै गएर आएको।
कहिले जानुभयो?
कोसँग जानुभयो तपाईँ?
उनीहरूको कागज हेर्नुभयो?
कसलाई जानकारी गराएर
मैले सबै हेरेको छु,
होइन, उनीहरूकोमा छ
जानुभयो त्यो चाहिँ?
मैले हेरेको
उयो जनतासँग उयो प्रत्यक्ष यो गरेको छ।
छ,
यहाँ एकछिन ओ कता गयो एकजना बोला बोला,
पारस
मैले हेरेकै हो।
हामी पनि हेर्न सकिन्छ त्यसको प्रतिलिपिहरू।
अध्यक्षज्यू मैले हजुरलाई देखाएको थिएँ, मलाई डिलिट गरिदिएँ।
अब त्यसमा को को व्यक्तिले सिग्नेचर गरेको छ हामी हेर्छौँ नि त,
अहिले भइरहेको अहिले भइरहेको सुन्नु, यो समय आएपछि देखाउन छोडिदिनु अहिले।
जनताले के राम्रै भन्यो अरे त बासिन्दाले छेउछाउको?
त्यो चाहिँ अब
होइन?
के अरे यता सुन्नु त, यता सुन्नु न,
यस्तो होइन र अहिले त
तर मैले हेरेको छु। अब म भनिदिन्छु है,
सुन्नु न, हाकिम साहबले मलाई जानकारी गराउनु भयो, निवेदन लिएर आउँछौँ भन्नुभएको छ भनेपछि निवेदन आएपछि के के हो प्रक्रियासँगले हामी गएर एकपटक अध्यक्ष उपाध्यक्ष प्रमुख सहकारी के सुन्नु मेरो कुरा जाने भनेर सोच भएको। म चाहिँ अहिले पहिले चाहिँ म गएको, यो तपाईँको जुन यो कुरा उठेपछि गएको छुइनँ, त्योभन्दा अगाडि चाहिँ म गएको हो दुईपल्ट। तर यो तपाईँले कुरा उठाएदेखि चाहिँ गएको छुइनँ। यो उठाएपछि म अस्ति इन्डिया थिएँ, यो फोहोर मैलाकै व्यवस्थापनको विषयमा हेर्नलाई, सामान मेसिन हेर्नलाई होइन, त्यहाँ जाँदाखेरि चाहिँ कुरा आएको थियो, के अरे यहाँ उपाध्यक्षलाई दिनुभयो अरे तपाईँले होइन, गरेर गएपछि मैले भने निवेदन छ भनेर छैन मौखिक रूपमा भनेपछि अब फेरि पनि आउँछु निवेदन लिएर भनेपछि निवेदन लिएर आउनुहुन्छ, आएपछि जाउँला भनेको। मैले अघि तपाईँलाई के भनेको निवेदन बित्तिकै भने तपाईँहरूको निवेदन छोडेर जानु, उपाध्यक्षलाई हाकिम साहब पनि हुनुहुन्छ, त्यो अध्ययन गर्छौँ, त्यस पछाडि हामी आउनुपर्ने अनुगमन आउने के गर्ने तपाईँलाई खबर गर्छौँ नि त हामी, अनि हामी जाने। मैले तपाईँलाई भनेको होइन। अनि यहाँ भाग्नु भयो तपाईँ कहाँ भाग्दै आउनु? म भागेको हो, किन भाग्नु?
होइन, यता सुन्नुहोस् न,
भागेर मैले के घर पाउँछु र भागेर?
होइन
मेरो पालिकाको कुरा ठिक छ। अघि हाकिम साहबले भन्नुभयो नि त यसलाई कसरी गर्ने प्रक्रियासँगले होइन, यसको चाहिँ नियम के हो भन्ने कुरा त हामी नबुझिकन त उठाइहाल हामीले भन्न मिल्छ। उसले कसरी खोलेको छ त्यो पनि बुझ्नु पऱ्यो, उसँग पनि कुरा लिनु पऱ्यो, तपाईँहरूसँग पनि कुरा बुझ्नु पऱ्यो, त्यहाँको जनतासँग पनि कुरा बुझ्नु पऱ्यो, त्यो ठाउँमा समय ठाउँमा गएर पनि बुझ्नु पऱ्यो। लु तपाईँले भन्ने बित्तिकै गएर चाहिँ हामीले हटाइदिइहाल्न मिल्छ त? अनि मलाई भागेको तपाईँहरू
होइन, यता सुन्नुहोस् न त,
हाम्रो माग पनि दिदी त्यस्तो खालको होइन नि त।
भन्नुभयो, त्यस्तो भागेको होइन। सुन्नु तपाईँ यता सुन्नु, अनुगमन यो यता सुन्नु मेरो कुरा, तपाईँ धेरै नबोल्नु कि यो आएपछि अनुगमन आउने भनेको।
तपाईँहरू आएर अनुगमन गरिदिनु पर्यो। त्यहाँनिर स्थानीय बासिन्दासँग सोधेर धेर बोल्ने कुरै होइन नि दिदी यो कुरामा।
तपाईँले अघि भागेको भन्दा हुन्छ, भागेको होइन म। सुन्नु मेरो कुरा, अहिले पनि फोन आइरहेको छ तपाईँको अगाडि, यहाँ सुन्नु, भागेको होइन।
अनि हामी आइरहेको छौँ अनि तपाईँ हिँडेपछि अनि भागेको भएन त त्यसलाई।
मैले भने निवेदन उहाँलाई छोडिदिएर जानु, हामी अध्ययन गर्छौँ, हाकिम सरलाई अस्ति भनेको एक दिन जाउँ भन्ने कुरा पनि भयो। भएपछि के भयो भनेदेखि
यहाँनिरको तपाईँ यहाँ स्थानीय सरकारको तपाईँ मुख्य हो कि अरू मुख्य हो?
होइन, उहाँ पनि त उपाध्यक्ष त हो नि त, उपाध्यक्ष पनि त मुख्य हो नि त।
हामीले पत्र लिएर तपाईँलाई दिने हो कि उहाँ हो?
उपाध्यक्षलाई छोडिदिएर जानु,
उहाँ त अब एक दुई महिना पछाडि पनि सरुवा हुनसक्छ।
मैले उहाँलाई उहाँ सर हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ, उपाध्यक्ष सर हुनुहुन्छ, उपाध्यक्ष सर हुनुहुन्छ,
तपाईँ भनेको त यहीँनिरको स्थानीय हो नि त। उपाध्यक्षसँग अब दाइ भनेको
होइन, उहाँहरू
होइन त यस्तो
दाइ हो, दाइ भन्दा त ठुलो तपाईँ हो नि त।
म भागेको होइन। सुन्नु, यो आएपछि जानुपर्छ भन्ने कुरा भएको हो। यो निवेदन आएपछि चाहिँ ठिक छ के हो भन्ने कुरा
होइन, एकछिन म उहाँलाई राखेँ। तपाईँ जानुभयो नि होइन, तपाईँले त्यहाँको मापदण्ड के के पुरा गरेको छ छैन हेर्नुभयो? हेर्नुभयो त्यो उयोहरूले? अनि लु भन्नुहोस् त कुन चाहिँ मापदण्ड पुगेछ लु भन्नुहोस्। त्यो बस्तीदेखिको 500 मिटर 1 किलोमिटर दूरीमा छ त्यो उद्योग, खोलाको किनारमा छ, जङ्गलको नजिक छ भने कसरी त्यो मापदण्ड पुगेछ? तपाईँ कसरी हेर्नुभयो भन्नुहोस्?
सुन्नु, अब भन्नु स्थानीय, अब तपाईँहरू यति धेरै स्थानीय तहलाई क्षेत्राधिकार छ,
बस्तीको नजिक स्थानीयलाई यो यहाँ हेर्नुहोस् पेपरमा अस्पताल प्लान्टको आई गर्ने अधिकार स्थानीय तहलाई प्रत्यक्ष छ।
स्वास्थ्यमाथि
यहाँ हेर्नु,
स्थानीय तहले आई गर्दैन। आई ल्याउनु त कुन कानुन पढ्नुभयो?
स्थान किन गर्दैन यो? लु हेर्नुहोस्, यहाँ हेर्नु, यो कुन कुन, यहाँ हेर्नुहोस् कुन कुनमा चाहिँ
मैले हेरेको कानुन र तपाईँले हेरेको ल्याउनु।
You are the law, तपाईँहरू कानुन हो। माथिबाट त्यसले पनि तपाईँहरूले हाम्रो जनतालाई यहाँ हुँदैन भनेको छ भनेर तपाईँहरूले अलिकति अपलब्ध चाहिँ
सुन्ने कि नसुन्ने भन्ने कुरा हो।
यो यस्तो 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 तपाईँहरूले यो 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 हेर्नु यता, यो चाहिँ के हो भनेदेखि कुनै उसले जब म उद्योग सञ्चालन गर्छु भनेर के अरे उद्योग सञ्चालन गर्छु भनेर सहमति माग्छ, त्यतिखेर वनले, वन क्षेत्र हुन्छ, वनले, स्थानीय तहले र सरोकारवाला त्यहाँ आम छलफल हुन्छ।
इन्ट्रोडक्सन चाहिँ गर्नु सक्नुहुन्छ है तपाईँहरूले।
भन्नाले त्यहाँनिर जो क्षेत्रभित्र पर्नुहुन्छ जनता, त्यो पब्लिकको हियरिङ, पब्लिक हियरिङ भन्छ होइन त्यसलाई, त्यो के भन्छ, त्यो छलफल हुन्छ होइन, हो सार्वजनिक सुनवाई भन्नाले त्यहाँ पब्लिकको कन्सर्न लिन्छ, स्थानीय तहले आई गरेको रिपोर्ट हेर्छ, वनको सिफारिस हेर्छ, अनि स्थलगत हेरेर ठिक छ भनेर सिफारिस दिन्छ उद्योगलाई।
सार्वजनिक सुनवाई।
मैले बुझेको यो यार्ड मात्रै हो। यार्ड भनेको कुनै योजना सञ्चालन गर्नका लागि तत्कालीन त्यतिखेर कुनै ठेक्का यदि छ भने त्यो नजिक आसपासमा चाहिँ राख्नका लागि टेम्पोररी राखेको हुन्छ। त्यो योजना समाप्त भए पश्चात त्यो चाहिँ त्यहाँबाट उठेर जान्छ।
केही समयको लागि
अब भन्नुहुन्छ मैले बुझेअनुसार त्यो पनि मैले सोधेँ, मैले कागज पनि केही हेरेँ होइन, जस्तै त्यसको लागि को आउँछ, मलाई लाग्छ इन्द्रदेव सर हुनुहुन्थ्यो, एक दिन धुवाँ गइरहँदाखेरि इन्द्रदेव सर स्वयं सिडिओ साहब अनुगमन पनि गर्नुभयो, मैले सुनेर बुझेको पछिल्लो चरणको अपडेटमा। त्यस पछाडि यो यार्ड चाहिँ अहिले हुलाकी सडक जुन छ होइन, हुलाकी सडकको ठेका जुन छ ठेका योजना, त्यसमा सम्झौता हुँदाखेरि त्यो अवधिसम्मको लागि चाहिँ उहाँहरूलाई अस्फाल्ट प्लान्ट चाहिँ त्यहाँबाट प्रोडक्सन गर्न दिने भनेर चाहिँ मलाई लाग्छ हुलाकीबाट एउटा चिठी आएको थियो। मैले तपाईँहरूले भनेपछि याद हो होइन, त्यो यार्ड हो कि उद्योग होइन, यार्डै हो, यार्ड हो,
होइन, जे प्रदूषण गर्नु दिएको नि त, त्यसको त मापदण्ड त पुरा त गर्नु पर्यो होला नि त। यार्ड तपाईँले हेर्नु भएको त्यो यार्ड हो, त्यो यार्ड हो। अब हेर्नुहोस्
यार्ड
यार्डै हो।
यहाँसम्म हुन्छ मान्छेको यति कसरी यार्ड हो त्यो?
किन भन्नु न, हामीले किन भन्छौँ भने नि उद्योगको लागि उद्योग दर्ता हुनु पर्यो, उद्योग
त्यसमा यार्ड
होइन, त्यो त गैर कानुन हो नि त।
सञ्चालनको लागि उद्योग, सुन्नु न, उद्योग दर्ता गैर कानुनी छ भनेदेखि तपाईँहरू सम्बन्धित निकायमा जानु न त, होइन?
उद्योगमा दर्ता त दर्ता भयो भने चाहिँ गैर कानुन हो नि त। तै त आएको त हामी यहाँ पहिला चाहिँ आयौँ नि त
सम्बन्धित निकाय यो होइन
तपाईँ हो नि त
हामी
सर,
हाम्रो लागि त रुल
तपाईँले
नो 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 नो, यो उद्योग, नो नो,
रेगुलेसन नै तपाईँ हो नि त, तपाईँकोमा आएको नि त हामीहरू।
उद्योग दर्तामा यो होइन क्या,
उद्योग स्थानीय तहले हेर्दैन के,
तपाईँले एटलिस्ट कन्स्ट्रक्ट गर्नु सक्नुहुन्छ नि।
हो कि होइन, सरकारको जवाबदेहिता हो कि होइन भन्ने सवाल हो होइन।
होइन होइन होइन, तपाईँहरू फेरि त्यही भन्दै हुनुहुन्छ।
तपाईँले
जस्तै उहाँले घ वर्गको कन्ट्र्याक्टरलाई लाइसेन्स कसले दिन्छ? स्थानीय तहले दिन्छ, दिन्छ नि। त्यो लाइसेन्स दिँदाखेरिका कागजात, ती सामग्रीहरू, ती प्रक्रियाहरू यदि कुनै नपुगेको अथवा नपुगिकन दिएको त्यो रहेछ भने हामीले हेर्छौँ, होइन? तर उद्योग भनेको त उद्योग दर्ता त घरेलुमा हुन्छ, कम्पनी रजिस्ट्रार कार्यालयमा हुन्छ, त्यसको जिल्ला समन्वय यो जति पनि छ जिल्ला समन्वय समितिले अनुगमन गर्छ, त्यस पछाडि जिल्ला प्रशासनले अनुगमन गर्छ, अनि उसले निर्देशन दिन्छ, हामीलाई सोद्धा पनि सोध्दैन, होइन?
हामीलाई थाहा हुँदैन त्यो विषयमा।
जस्तै सिडिओ साहब आउनुभयो अनुगमनमा, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन।
एउटा कुरा एकछिन एउटा कुरा
यदि हाम्रो क्षेत्राधिकार हामीलाई हेर्ने थियो भने त उहाँले हामीलाई कन्सर्न पर्सन, ल स्थानीय तहले यहाँ आएर हेर्नु पर्यो भन्नुहुन्थ्यो नि, भन्नुहुन्थ्यो नि त।
होइन, एउटा
अब मैले उद्योगै नभएपछि बार बार तपाईँहरू चाहिँ उद्योगै हो भनेर प्रमाणित गर्न खोज्नुहुन्छ।
होइन,
तपाईँहरूले चाहिँ बार बार यो विषयलाई मैले पहिला पनि भने तपाईँहरूलाई एकचोटि जिल्ला प्रशासन जानुहोस्, जिल्ला समन्वय समितिमा जानुहोस्, त्यहाँ पनि दिनुहोस्, सबैजना भएर सबैजनाको सहकार्य गरेर के रहेछ भन्ने कुरा त फाइन्ड आउट हुन्छ भने हो नि तपाईँलाई।
अब मलाई एउटा यति कुरा बताइदिनुहोस् होइन,
होइन भने हो कि होइन मैले, होइन त्यति भने हो कि होइन हजुरलाई मैले, होइन होइन पहिला होइन 5 पटक भइसक्यो, कहाँ पहिला भएर, यो त 5 पटक आएको होइन तपाईँ, होइन यार मैले अघि बार बार भने नि, तपाईँ मलाई बार बार इन्टरभ्यू लिइराख्नु भएको छ, मैले पहिला पनि के भने, अघि पनि भने, याद छ भने सम्झिनुहुन्छ भने सम्झिनुहोस्, होइन?
होइन यति भन्नुभयो, तर हामी पहिला सुरुमा आउनु पर्यो नि त। यहाँ यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ मलाई भन्नुहोस् यार्ड केलाई भन्छ, उद्योग केलाई भन्छ, लु भन्नुहोस्, लु भन्नुहोस् यार्ड, भन्नुहोस् न।
तपाईँ कहिले फोन गरेर मसँग चाहिँ क्वेसन गरिराख्नु भएको हुन्छ, म त्यही एन्सर दिइराखेको हुन्छु, होइन? कहिले भेटेर त्यही कुरा मसँग गर्नुहुन्छ, मसँग किन गर्नुहुन्छ सोध्नु न अध्यक्षज्यूसँग, उपाध्यक्षज्यूसँग, होइन? मैले उद्योग दर्ता गर्न दिएको होइन अनुमति, मैले भनिहालेँ नि, होइन?
तपाईँले र त्यसमा कुरा तपाईँले घुमाउँदै हुनुहुन्छ क्या, घुमाउँदै हुन्छ तपाईँले घुमाउँदै हुन्छ।
मैले घुमाएको छैन, तपाईँहरू बढी तपाईँले धेरै घुमाइराख्नु भएको छ कि, तपाईँ धेरै घुमाइराख्नु भएको छ। तपाईँलाई बार बार भने तपाईँलाई स्टेट छ, जिल्ला प्रशासन जानुहोस्, मैले भने होइन
यहाँ सुन्नुहोस् है एकछिन, एकैछिन
ल ल ल अब
जिल्ला प्रशासन जानुहोस्, जिल्ला समन्वय जानुहोस्, अनि उसले पनि त उसको क्षेत्राधिकार उसले पनि त हेरोस् न।
है, तपाईँले भन्नुभयो यार्ड टेम्पोररी यार्ड,
यार्ड भनेको टेम्पोररी हो, हुलाकी सडकको लागि उसले सम्झौता गरेर आएको छ, तबसम्म अस्फाल्ट प्लान्ट उसलाई प्रोडक्सन गर्न दिएको छ।
टेम्परेरी
टेम्पोररी
अनि एउटा
कति वर्षसम्मको हुन्छ? टेम्पोरेरी कति
टेम्पोररी अहिले त
त्यो
वर्षसम्मको?
यो त पोहोर
योजना जहिले
त्यो योजना
त्यसो
समाप्त हुँदैन,
सकिएसम्म
भने
3-4 वर्ष भइसक्यो, त्यसलाई
समाप्त नभएसम्म
हामी स्थानीय तहले त्यसको त्यो सेन्टिफिकेट राख्नुपर्ने
टेम्पोररी भन्नु मिलेन नि।
योजना सञ्चालन हुन्जेलसम्मलाई दिएको हो।
त्यो योजना जहिलेसम्म
होइन? हामीले
त्यो त सुन, त्यो त हामीले भन्दा पनि माथि
हुन्छ त्यो रहन्छ।
यस्तो भयो कि सुन्नु न, यो के अरे टेम्पोररी पनि हामीले दिएको त होइन नि त।
जिल्लाबाट दिएको छ नि त, जिल्ला समन्वय जानु भनेको छ त।
होइन, यता सुन्नुहोस् न,
दिने सुन्नु न, दिने निकायले दिएको हो भने पनि त्यसले दिएको हो होइन। उहाँले भन्नुभएको कुरा यो धेरै कुरा चाहिँ सिडिओ कार्यालयसँग जोड, सिडिओमा एकपल्ट ध्यान आकर्षण गरौँ होइन।
होइन त्यो त
हामीलाई पनि आएको कुरा हामी पनि
हामीभन्दा माथिल्लो निकायमा जानुहोस्, बार बार
गरौँला,
एकपल्ट हामी पनि यस्तो यस्तो आएको छ, हामी पनि त्यहाँ पठाउँछौँ होइन,
भनेको छु कि मैले, बार बार मलाई फोन गर्नुहुन्छ, यही विषयमा भन्नुहुन्छ,
होइन होइन,
तपाईँहरू आइसकेपछि त
भेट्नुहुन्छ, यही
ल ल
कमसेकम त त्यो गर्नु पर्यो नि
विषयमा भन्नुहुन्छ।
ल ल
त।
होइन, मैले अघि भने त तपाईँहरूले लिएर जानु, यो हामी अनुगमन गर्छौँ एकपल्ट र हामी जानकारी गराउँछौँ, तपाईँहरू पनि गर्नुहोस् भनेर भनेको त मैले।
छोडौँ त, माथिल्लो निकायबाट भएछ है, त्यो के को लागि राखे, कति समयको लागि राखे, तपाईँहरूलाई केही थाहा भएन
होइन,
तर तपाईँले अलग
होइन?
थाहा हुन्छ, फेरि म भनिदिन्छु, त्यो हामीलाई थाहा हुन्छ, उसले दिएको
मुलक व्याख्या गर्दै हुन्छ क्या यहाँनिर हामीलाई चाहिँ,
जानकारी पठाउँछ।
हुन्छ। त्यो चाहिँ के हुन्छ भने मैले नै के अरे अस्फाल्ट प्लान्टको लागि सहजीकरण गर्ने काम फेरि हामीले गर्छौँ।
हामीलाई थाहा हुँदैन क्या उताको दिएको चाहिँ।
अनि तपाईँले त्यो अब
सहजीकरण गर्ने काम हामीलाई छ अधिकार। फेरि के भन्छौँ भनेदेखि त्यो योजना जहिलेसम्म उसको सम्झौता उसले कति वर्षको लागि लिएको छ, उसले त्यहाँ पेसेको हुन्छ, जिल्ला प्रशासनलाई बोझार्थ दिएको हुन्छ, जिससलाई दिएको हुन्छ, सबैलाई हुन्छ। त्यो सम्झौता जस्तै 5 वर्ष, 3 वर्ष, 2 वर्ष, 6 महिना त्यो अवधिसम्म उसले पाउँछ।
ल ल ठिक छ ठिक छ, ल ल ल तपाईँले भनेको कुरो ल जति भन्नु थियो बुझ्यो, बुझौँ नबुझौँ ठिक छ, तपाईँले भनेको कुरो होइन।
तर तपाईँहरू उद्योग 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 भनेर प्रेसर गरिराख्नु भएको छ कि।
अब कुरो यस्तो छ, ठिक छ, माथिकै निकायले दियो उद्योग चलाउनुलाई, या 5 वर्ष या 10 वर्ष या 1 वर्ष या 6 महिनाको लागि दियो भन्दैमा तपाईँहरू स्थानीय सरकारले त एउटा माथिल्लो स्तरसित पनि कुरो राख्नु पर्छ होला नि त।
यो उद्योग होइन क्या।
जस्तै तपाईँको र तपाईँको घरको बिचमा ल्याएर त्यस्तो प्लान राखिदियो भने तपाईँहरू मान्नुहुन्छ, तयार हुनुहुन्छ?
त्यसको लागि नि सर अघि नै भने नि सुनवाई गरेको हुन्छ, मैले त्यो कागज हेरेको छु।
देखाउनुहोस् न, हामीलाई पनि कागज, हामीलाई पनि देखाउनुहोस्।
तपाईँ त्योसँग माग्नुहोस् न।
तपाईँले हेरेको
होइन, यहाँ उपलब्ध गराउनु पर्ने हुन्छ नि तपाईँहरूले।
एकछिन भाइ,
यस्तो होइन, तपाईँ हामी यस्तो हाम्रो ठाउँ हेर्नु है, हाम्रो ठाउँ हो यो।
तपाईँलाई म किन देखाउने? कुरा गर्ने हो, तपाईँलाई म देखाउँदिनँ नि।
तपाईँले के भने तपाईँले होइन, हामीले हेर्न पाउने अधिकार हुन्छ सूचनाको।
हामीसँग हुँदैन। हामीले प्लान
यस्तो त्यो चाहिँ स्थानीय सरकारको कानेपोखरी गाउँपालिकाको समस्या हो, तपाईँहरूले अभिभावकत्व गरिदिनु पर्छ यसलाई।
के हुन्छ भने
तपाईँहरूले अभिभावकत्व गरिदिनुपर्छ यसलाई, किनकि तपाईँहरूको समस्या हो।
जतिखेर प्लान्ट राख्यो नि, प्लान्ट राख्दा सुनवाई गरेको चाहिँ होइन, त्यो तपाईँले उसैसँग माग्ने, या त मैले अघि भने जिल्ला समन्वय समितिमा जानुहोस्, जिल्ला समन्वय समितिले क्षेत्राधिकार हुन्छ, जिल्ला समन्वय समितिले सम्पूर्ण कागजहरू उसँग माग्छ, उसले अध्ययन गर्छ होइन। अनि मैले फेरि अर्को पनि सुनेको है, गायत्र श्रेष्ठ सर हुनुहुन्थ्यो, मैले उहाँलाई पनि फोन गरेँ। तपाईँहरूको फोन जब आयो नि, मैले बार बार भने तपाईँ मलाई बार बार फोन गर्नुहुन्छ, त्यही फोन अध्यक्षलाई गरे हुन्थ्यो, त्यही फोन उपाध्यक्षलाई गरे हुन्थ्यो, त्यही क्वेसन उहाँहरूलाई गरे हुन्थ्यो, किनभने उहाँहरूको कार्यकालमा भयो नि त। लास्टमा मलाई के थाहा भयो भने अनि त्यो के अरे बिएनबी कन्स्ट्रक्सन होइन, बिएनबी कन्स्ट्रक्सन यहीँबाट हामीले नै चाहिँ घ वर्गको लाइसेन्स दिएका रहेछौँ होइन, त्यो पनि मैले हेरेँ होइन, घ वर्गको लाइसेन्स त्यतिखेर यार्ड राख्ने भनेर चाहिँ त्यहाँनिर घ वर्गमा पर्दैन यार्ड भन्ने कुरा खुलेन। अनि मैले फेरि सोधेँ होइन, यो सामान्य विषय होइन, यो केही न केही त भएको हो, एउटा यो प्रक्रियामा हुन्छ। यार्ड राख्दाखेरि पनि टेम्पोररी यार्ड राख्दाखेरि पनि पब्लिक हियरिङ गरेको हुनुपर्छ, पब्लिक हियरिङ गरेको कागज छ कि छैन भनेर मैले सोधेँ। सोद्धाखेरि मैले हेरेँ होइन, हेर्दाखेरि देखियो। अब त्यो कागज सक्कली हो कि नक्कली हो कि हुँदै होइन कि उसले बनाएर ल्यायो कि तपाईँहरूले भन्नु नि हस्ताक्षर हो कि होइन, त्यो फेरि होइन। यहाँनिर हामीलाई पत्र पनि आएको थियो असफल्ट प्लान्ट सहजीकरण गरिदिनु भन्दा भनेर। हामी कहाँ भएको कुनै उद्योग धन्दा सञ्चालन भइराखेको छ भनेदेखि हामीले त त्यसलाई गहनाको रूपमा एक्सेप्ट गर्ने हो नि, हामीले त क्षेत्र तोक्ने हो नि।
तपाईँले एकदम तपाईँले रोग फैलाउँछ गहनैमा लाउनुहुन्छ तपाईँ।
सुन्नु न, तपाईँले आज रोग फैलियो भन्दै हुनुहुन्छ, जतिखेर राखियो त्यतिखेर त जनता त्यतिखेर आउनु पर्थ्यो नि त।
ताला बज्राचार्य भएको बेला म पनि थिएँ त्यतिखेर, हामी सब टिम भएर आएको थियौँ।
रोज्दा रोज्दै बाई फोर्स त उसले स्थापना
तालामा भएको होइन क्या, अस्पताल
अब तपाईँले त्यतिखेर राख्न नदिएको पेपर होइन, अनि उसले राख्न दिएको
त्यो एग्रिमेन्ट चाहिँ कति वर्षको छ कागज हेर्नु एग्रिमेन्ट चाहिँ हामी समुदायमा ल्याउनु पर्छ।
एकछिन ल, म उहाँसँग सघाउँछु। जब तपाईँले अहिले भन्नुभयो नि त्यतिखेर हामीले दिएको होइन, त्यहाँको जनताले दिएको होइन भन्नुभयो नि, उहाँहरूको तर्फबाट के क्लेम गर्नु भएको छ, मलाई राख्न दिएको अन्डरस्ट्यान्डिङ भएको हो, मसँग पनि कागज छ भन्नुहुन्छ हो। त्यही दुईटा पक्ष बसेर त्यही कागज हेरेर अनि त निर्णय होला, एकतर्फी त नहोला होइन। या त अर्को कुरा, त्यसैलाई यदि त्यहाँ कुनै समस्या आएको छ त्यसलाई सुधार्न पनि त सकिएला नि त। त्यहाँ राखेर रहिरहँदाखेरि त्यसलाई सुधारेर जस्तै बस्दै मैले तपाईँहरूले गर्दा मैले धेरै खोजी गरेको छु, झापाको बुझेँ, झापाको के ठाउँमा भनेको रहेछ, त्यहाँ पनि यस्तै विवादहरू आएको रहेछ। आउँदाखेरि धुवाँ कतापट्टि जान्छ, जस्तै त्यहाँबाट निस्किने धुवाँ कतापट्टि बहन्छ, बस्तीतिर आउँछ कि खोलातिर आउँछ कि
हावाले घुमाउने, कतापट्टि हुन्छ त्यो चाहिँ बुझ्नु न तपाईँहरूलाई त्यत्रो प्रशासनको अधिकृत भएर
त्यही त भन्दैछु।
के कुरा आएको त्यस्तो
त्यसलाई त्यो धुवालाई चाहिँ त्यसलाई चाहिँ हामीले कसरी मोडिफाई गर्न सक्छौँ?
सुन्नु, यता पनि कुरा
छिटो भन्नुमा त उहाँले छिटो सकाउनु पर्यो नि त। र प्रथम कुरा के हो भने दुःख नमान्नु, नरिसाउनु। आफ्नो स्थानीय क्षेत्रको जनता आएर गुनासो गरिरहँदा म अर्को कार्यक्रममा जानु हतार भइसक्यो, म जान्छु, छिटो सकाइहाल भन्नु त्यो गैर
अनि त्यो उताको कार्यक्रम टाइम त त्यो चाहिँ के हो त? उताको पनि तपाईँ जनता उभिरहेको छ नि त, बसिरहेको छ।
नरिसाउनु
तपाईँ त्यस्तो कुरा नगर्नु, उता पनि तपाईँ जनता उभिरहेको
अघि सकिन्थ्यो यो मजाले कुरा भए। र अर्को कुरा दुईजना तपाईँहरूले के भन्नुभयो भने नि यसरी रिसाउनै मिल्दैन।
कसरी रिसाएको छ? रिसाएको छैन त।
रिसाइराख्नु भएको छ कि। सुन्नु, अघि के भन्नुभयो भने तपाईँहरूलाई किन कागज देखाउने भन्नुभयो क्या? एउटा जनताको अभिभावक
सूचनाको हक मान्छेमा हुन्छ नि।
त्यो कागज हामीसँग भएर हामीले दिन मिल्ने भए कि हामी देखाउने हो कि सुन्नु, त्यो त यार्डवालासँग हुन्छ नि त, होइन?
सुन्नु न, होइन होइन, सुन्नु न, सुन्नु न, एकछिन सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, धैर्य गर्नुहोस् न, एक्लै नभन्नु न।
यार्डवालासँग हुन्छ नि त।
लु भन्नु, अलिक छिटो गर्नु।
अघि के भन्नुभयो भने तपाईँको किन देखाउने भन्ने खालको कुरा गर्नुभयो क्या। मानिलिउँ हामीले बुझिनौँ भने पनि तपाईँहरूको काम त बुझाउने काम हो नि त।
लु उनीहरूलाई नै माग्नुहुन्छ, हामीले किन दिइराख्ने?
स्थानीय तपाईँको कानेपोखरी गाउँपालिका भएको समस्या त्यही कानेपोखरी गाउँपालिकाको जनताले लिएर आइसकेपछि त्यो कुरालाई त समस्याको समाधानतर्फ जाने कि त्यो जसले राखेको उद्योग त्यसलाई सोध, जसलाई राखेको उसलाई नै बुझ्नु, त्यो हामीलाई जान्दैनौँ। अनि उहाँहरूले कुरा राख्दाखेरि पनि तपाईँको त्यो जवाफ किन दिने, कागज किन देखाउने तपाईँहरूलाई भन्ने खालको।
हामीसँग भएको त
तपाईँहरूसँग सुन्नु सुन्नु, अनि के हो भने
सार्वजनिक।
हामीसँग हुनु परेन।
समस्या आइसकेपछि समस्याको सुन्नु न, सुन्नु, ठिक छ।
अब यो आएपछि चाहिँ हामी माग्छौँ, सुन्नु, हामी सल्लाह गर्छौँ। ए नआइकन हामीले कसरी माग्नु त अन्त?
अर्को कुरा पनि के पनि केयरलेस भयो भने तपाईँको म पहिला गएको थिएँ हेर्न, सुन्नु, पहिला गएको हेर्न
यो कागज आएर के के माग्नु भएको छ अनि माग्छौँ, अनि त्यहाँबाट
ल ल ठिक छ, मेयर साहबको कुरो पनि सही नै गर्नु।
गएको थिएँ तर निवेदन आएपछि चाहिँ म हेर्न गएको छुइनँ भन्नुभएको थियो क्या अघि, सुन्नु न, यो शब्द पनि भन्नुभएको थियो।
त्यतिकै चाहिँ हामी गर्छौँ त। सरकार के के उद्योग खोजी गर्ने हो,
मैले सकारात्मक ढङ्गले भनेको दिदी, होइन यस्तो नेगेटिभ ढङ्गले भने होइन।
हो उहाँले
पहिला म अनुगमन हेर्न गएको थिएँ तर तपाईँहरूको निवेदन आएपछि म गएको छुइनँ चाहिँ भन्नुभयो है अघि, अब गएको छुइनँ।
गएको छुइनँ, नभएकोलाई किन भन्ने?
समस्या आएपछि त जानु पर्यो नि त, होइन, आएपछि जानु पर्यो।
अनि समस्या आएपछि निवेदन आएपछि जान्छु भने त मैले
र अब चाहिँ के हो भने तपाईँको स्थानीय पालिकाले सिफारिस दिने कुरा पुरा अनुमति दिनु परे पनि नपरे पनि, जुनसुकै निकायले दिए पनि समस्या यहाँ भइसकेपछि तपाईँको चाहिँ मापदण्ड विपरीत छ छैन भन्ने कुरा, बस्तीतिर छ नि भन्ने कुरा हो। मैले पनि बुझे अनुसार, सुने अनुसार, पढे अनुसार, ल होइन मैले सकाइहालेँ, सुन्नु
तपाईँलाई मैले अलिकति रोकेँ ल, सुन्नु, यो सुन्नु न, यो नआइकन एउटा उद्योग अथवा केही सञ्चालन गरिरहेको छ भने यस्तो हामीलाई आएको छ निवेदन, त्यहाँको जनताको गुनासो होइन, तपाईँको कुरा के हो भनेर उहाँलाई बोलाएर सोध्न सकिन्छ। अब कुराको भरमा, भनेको भरमा, फोनको भरमा त कुरा गर्न सकिँदैन नि त, कागज त आउनु पऱ्यो नि त। अनि मैले अघि भनेको उहाँलाई, म उपाध्यक्ष हुनुहुन्छ, प्रमुख प्रशासक अधिकृत हुनुहुन्छ, छोडिदिनु, म अध्ययन गर्छु, त्यहाँको के हो त्यहाँ अनुगमन पनि गर्छु, त्यस पछाडि सबै कागज मैले भनेको होइन अघि। अनि तपाईँ त भाग्नुभयो भन्नुहुन्छ,
ठिक छ, सुन्नु है, त्यो त अब कसले के आवेश कसरी के भन्नुभयो, नेतृत्व भएपछि तालिकाले दुइटै सहनुपर्छ, त्यसलाई त्यस्तो धेरै नेगेटिभ नेतृत्व लिनु न, त्यसैले त तपाईँ नेतृत्व हो क्या यो ठाउँको,
त्यस्तो हुन्छ?
अब म यो दुईटा
है। र अब आइसक्यो, अब त आइसक्यो नि त तपाईँले
एकछिन बस्न भाइ, उहाँ बोल्दै हुनुहुन्छ।
टाइम
भन्नुभयो जस्तै, अब पत्र आइसकेपछि तपाईँ पालिकाको नेतृत्वको हिसाबले तपाईँहरूले तुरुन्त गएर बुझेर
के हो समस्या के हो?
यो त हामी बुझ्छौँ भने त अघि नै।
अनुमति दिने निकाय जुनसुकै भए पनि त्यो मापदण्ड विपरीतै छ भन्ने हाम्रो बुझाइ हो। किनभने नियम कानुन हेर्दाखेरि कम्तीमा पनि 500 मिटर चाहिँ बस्तीभन्दा चाहिँ टाढा हुनुपर्छ भनेर नियम नियमावली भएको हुँदा र स्थानीय तह पनि सरकारै भएको हुँदा सरकारले माथिल्लोले आदेश दिए पनि, तपाईँको सिडिओले दिए पनि, प्रदेशले दिए पनि, जुनसुकै निकायले दिए पनि प्रथम कुरो त त्यो बस्ती जङ्गल क्षेत्र त 500 मिटरको दूरीमा नभएको भन्ने कुरा चाहिँ त्यो छ नै। तपाईँहरूले मिटरले नाप्दा पनि त्यही दूरी देखाउँछ होला। त्यो भएर तुरुन्त आज त कार्यक्रममा जानुभयो, भोलि नै गएर तपाईँहरूले चाहिँ त्यो बस्ती बुझेर जनताको जायज मागको चाहिँ सम्बोधन गरिदिनु हुन चाहिँ अनुरोध गर्छु र गरिदिनुहुन्छ भन्ने लागेको छ।
होइन, मैले अघि नै भनेको उहाँलाई के भनेको भने निवेदन छोडिदिएर जानु, म अध्ययन गर्छु अनि हामी सल्लाह गरेर त्यो अनुगमन आउँछु मैले भनेको थिएँ त। अनि हाम्रो त निवेदन नआइकन तेरो के के सम्झौता भयो कोहीले भनेर त माग्ने कुरा आयो नि त, के पराउँछ तँसँग भन भने उद्योगले जुन जुन जुन
र जनताले अर्को सूचनाको हक माग्दा चाहिँ संविधानमा पनि छ मौलिक अधिकार, भलै प्रस्तुति माग्ने तरिका नपुग्न सक्छ, बोल्ने तरिका नपुग्न सक्छ, तर अघि तपाईँहरूलाई दिँदिनँ तिनीहरूलाई गएर माग्नु वा किन
होइन मैले
त्यो डकुमेन्ट
दिने
त्यो त
हामीसँग हुँदै हुँदैन।
भन्ने खालको कुरा
त्यो
उहाँले हामीलाई
छ नि त।
डकुमेन्ट उसले पेस
अर्को आएको
देखाएको छ, सुन्नु
गरेको
सिफारिसको कुराहरू पनि भएको छ नि त,
मेरो कुरा सुन्नु,
हामीलाई त्यो
सिफारिस चाहिँ हामीले दियौँ भन्नुभएको छ नि त,
उहाँको कुरा
उहाँले चाहिँ हामीलाई के
डकुमेन्ट चाहिँ
सिफारिस चाहिँ के
गर्नुभयो
त्यो
हेरेर दिन्छ त फेरि?
भने यसो सन्तुष्ट गर्नुपर्छ।
सिफारिस चाहिँ
सुन्नु सुन्नु मेरो कुरा
उद्योगको लागि उसले सिफारिस मागेकै छैन कि यहाँबाट त्यसको लागि त्यो यार्ड राख्न, यार्ड भन्ने कुरा आएको छ, त्यो पनि इन्फर्मल कुरा टकमा त्यो भएको मैले नै बोलाएर इन्फर्मल टक गरे हो।
सुन्नु न, यता सुन्नु न।
त्यो यार्ड हो, यार्ड हुँदाखेरि चाहिँ त्यो यार्ड, अनि त्यस पछाडि मलाई याद भयो हाम्रो डकुमेन्ट जलेको रहेछ।
तर
एकपटक पत्र आएको थियो हुलाकी सडकका लागि, हुलाकी के अरे यो राजमार्ग के अरे हाम्रो त्यो सडकबाट त्यहाँको यार्डबाट चाहिँ यो योजना समाप्त नहुन्जेलसम्मका लागि अस्फाल्ट प्लान्ट चाहिँ त्यहाँबाट चाहिँ लैजान के भन्छ त्यो लानको लागि सहजीकरण गरिदिनु भने, सहजीकरण गरिदिनु भनेर आउँदाखेरि मैले त्यतिखेर मैले पत्र दिएको अलिक सम्झेँ, एउटा पत्र दिएको थियो होइन।
सञ्चालन गर्ने भनेर दिएको रहेछ क्या। तर मैले यस्तो हामीले हाकिम साहबले सँगै थियो, उहाँले हाम्रो त्यतिखेर त्यहाँको जनतासँग यसरी भएको छ भनेर मोबाइलमा देखाउनु एक सरको होइन, अब मोबाइलमा भएको त हामीले गर्ने कुरो भएन नि त।
तर त्यो उद्योग भनेर उसले उद्योग भनेको चाहिँ डेली प्रडक्सन गरेर बेच्ने हो,
मोबाइलमा त हेर्दाखेरि त्यो सबैको साइन थियो होइन। अब त्यो चाहिँ अब अघि भन्नुभयो नि त, हामी यो आएपछि हामी माग्छौँ।
ठिक छ।
यार्ड भनेको चाहिँ योजनासँग रिलेटेड हो।
होइन सुन्नु है दिदी, मैले एउटा कुरा मैले तपाईँको अतिथिज्यूको पनि मैले कुरो काटेँ। खासमा चाहिँ तपाईँले त्यो याद भन्नुभयो नि, त्यो यहाँ तल हो क्या, यो कालीथानदेखि माथिल्लोपट्टि पौसारी तल्लो त्यहाँनिर हो खास।
कहाँ
त्यहाँनिर हो सिडिओ कार्यालय, त्यहाँनिर यो हुलाकी राजमार्गलाई अनुमति दिएको भनेको त्यहाँनिरको हो, यहाँको हो, यहाँको होइन। यो 100% ग्यारेन्टीको साथ मैले पनि धेरै कुराहरू बुझेको छु क्या, बुझ्नुभयो?
म राख्छु ल ल, अब म राख्छु ल। तपाईँको यो म एउटा चाहिँ के राख्छु भने अब म तिनवटा राख्छु, सानो सटिकमा राख्छु। के भने अब तपाईँहरूले के गरिदिनु पर्यो भने त्यहाँ त्यो एडको लागि कति वर्ष एग्रिमेन्ट भएको त्यो कागजहरू तपाईँहरूले मागिदिनुपर्छ स्थानीय सरकारले, किनकि आफ्नो क्षेत्राधिकारभित्र पर्छ माग्नु। त्यो तपाईँहरूले यो अब हामी गर्छौँ त्यो प्रक्रिया थालिदिनु। अनि अर्को कुरो
सिफारिसकर्ताले
अब त्यो अब अब अर्को प्रक्रिया के भने यहाँ अब त्यो हुँदै गर्दाखेरि त्यसको पछि अब असर देख्दाखेरि त्यहाँ घाइते होइन, जन्मिँदैखेरि अर्कै खालको होइन, जन्मिँदैखेरि त्यो अस्पताल पानी राख्दाखेरि चाहिँ त्यहाँनिर विकृति आएर पछि कतिको शिशु मृत्युदर पनि बढ्ने, कति अब अपाङ्गताहरू जन्मिनेहरू खालको त्यो हुने त्यो समस्याको होइन, त्यो समस्या त्यो आउँछ। जलवायु होइन, जलवायु प्रदूषणले हुन्छ त्यो हो। म पढेको हो नि त, हो। जलवायु प्रदूषणले विकृति ल्याउँछ, तपाईँ सर्वोपरि होइन, विकृति ल्याउँछ स्वास्थ्यमा।
त्यस्तै कुरा गर्नु तपाईँको घर छेउमा ल्याएर राख्नु नि त
होइन, स्वास्थ्यमा
हामीलाई भन्दा नि तपाईँले त्यही गएर छलफलै नगरिराख्दा
नबाज्नु, हामी बाज्ने होइन है। पर्सिका दिनमा त्यहाँ समस्या दिएको भने तपाईँहरूको शिरमा आउँछ, पर्सिका दिनमा त्यहाँ घाइते अपाङ्ग आयो भने त्यो शिरमा आउँछ, त्यो पनि तपाईँको हो। हाम्रो यहाँ काने पोखरीमा आत्महत्या दुरुत्साहन गर्ने 75-76 सालतिर 753 क्षेत्रमा त देशभरिमै काने पोखरीमा आत्महत्या धेरै भएको थियो। त्यतिखेर चाहिँ हाम्रो स्थानीय सरकार काने पोखरीको चाहिँ तल काने पोखरीको भवन बनाउने ठाउँमा चाहिँ जग्गा कारोबारमा चाहिँ त्यहाँ भ्रष्टाचार चलिरहेको छ। अनि यसरी चाहिँ यहाँनिर व्यथिति निम्त्याउनु त हुँदैन नि त। यो खालको समस्या धेरै आएको छ, यसको जवाब दिँदा हुन्छ।
अब तपाईँहरू कहिले अनुगमनमा आउनुहुन्छ त हामीलाई जानकारी गराउनु।
यो बुझाउनु भएको छ,
कति दिनभित्रमा दिनुहुन्छ तपाईँहरूले अनुगमन?
त्यस्तो हुँदैन, हामी हेर्छौँ, अध्ययन गर्नु परेन, अगाडि सूचना दिनुपर्ने
होइन, यति दिनभित्रमा हुन्छ भनेर तपाईँहरूलाई त ल 10 दिन 15 दिन
चाँडै हुन्छ। सुन्नु न, यो अध्ययन गर्नु परेन, तपाईँ निवेदन दिने बित्तिकै भोलिपल्ट कुदेर पुगिहाल्नु
त्यसरी बोलाएको छ त। कति दिन लाग्छ? 15 दिन लाग्छ, 20 दिन लाग्ला।
काम छ, चुपचाप जानु,
अब अहिले तपाईँले दिनुभएकै छ, हामी पनि सल्लाह गर्छौँ। हाम्रो कार्यक्षेत्रभित्रको काम न गर्ने हामीले, त्योभन्दा बाहिरको त गर्न पाउँदैन नि त। होइन, हामीले एउटा कुरा तपाईँहरूले भनेको कुरा ठिकै छ, त्यो यार्ड अथवा हामीलाई कहीँबाट चिठी दिएको छ, उहाँ माग्छ नि त, अब यति गरेपछि त तपाईँहरूले त्यो सञ्चालन गर्न अनुमति ल्याएको छ भने हामीले त्यो दिनुहोस् भन्छौँ होइन।
सबैभन्दा उसले जाँदा एउटा कुरा राखेन, दिदी गइहाल्नुहुन्छ कि तपाईँहरूको तिनैजनाको कुराबाट के आइरहेको छ भने नि, जस्तै तपाईँको जिल्लाले सिडिओले वा कुनै निकायले चाहिँ स्थानीय पालिकालाई चाहिँ जानकारी नगराई पनि यार्ड वा अस्पताल सञ्चालन गर्न पाउँछ भन्ने कुरा चाहिँ तपाईँहरूकोबाट आयो। र सुन्नु न, र तपाईँहरूलाई जानकारी दिएको छैन भनिराख्नु भएको छ। बिना जानकारी पनि सञ्चालन गर्न पाउँछ भन्ने कुरा हो कि त त्यस्तो हुनु पर्यो नियममा?
एउटा कुरा नि सुन्नु न, तपाईँलाई एउटा कुरा भन्छु ल, मैले त धेरै बुझेको छुइनँ होइन। यहाँ हामी सबैले यहाँ अस्पताल प्लान्ट बसेको देखेको थियौँ नि, यो बस्तीकै छेउमा थियो, घना बस्तीकै छेउमा थियो, बसेको थियो नि। त्यो कुनै न कुनै विधिबाट एउटा निश्चित समयको लागि बसेको थियो होला। सुन्नु न, एकछिन बसेको त थियो नि त। बा त्यस्तै केही उहाँहरूको कुनै छ कि त्यसको डकुमेन्ट के हो त्यो हामी माग्छौँ, हेर्छौँ। सुन्नु, अब अर्को कुरो के भने हामीले के भने भोलि जसले उहाँहरूलाई अनुमति दिँदैछ त्यो निकायलाई यो वातावरणीय प्रभाव मूल्याङ्कन बिना अथवा यो खालको असर छ, यो खालको त्यहाँको माग आएको छ भन्ने कुरा चाहिँ हामी जानकारी गराउँछौँ।
सिग्नेचर गरिदिनु भयो, हामी दर्ता लिएर जान्छौँ नि हामी।
त्यसो गरौँ न, यो अब हामी ध्यान
दर्ता
दर्ता गरौँ न,
सिग्नेचर गर्नुहुन्छ
दर्ता त गरिदिनुहोस् न।
होइन, म त्यहीँ पठाउँछु नि त तयार गरेर।
होइन, दर्ता चाहिँ गरिदिइहाल्नु न दिदी।
दर्ता त गरिदिइहाल्नुहोस् न।
अनि अब यहाँ आएपछि गरिदिनु।
ढिलो भएको त
म गरिदिन्छु, आएर गरिदिन्छु ल।
कतिजना आउनुहुन्छ?
म आइहाल्छु।
यो पनि कुनै भयो यार।
लाजै लाज हुन्छ यार।
अप्ठ्यारै भयो।
कस्तो कसरी बोल्नु पर्ने?